कोभिडकै समयलाई सम्झने हो भने पनि कयौँ अस्पतालहरूमा हुन नसकेको, गर्न नपाइएको कुरा पनि त्यतिखेर वीरले गरेको सेवालाई अहिले हामीले सम्झिनुपर्छ। यतिखेर कानुन बनाइरहने बेलामा यतिखेर चाहिँ हामीले सम्झिनुपर्छ, त्यो कठिन समयमा वीर अस्पतालले गरेको सर्भिसलाई हामीले स्मरण गर्नैपर्छ भन्ने कुरा एउटा छ। यो अघि मैले भने जस्तै यो वीर अस्पताल चाहिँ राज्यको स्वास्थ्य प्रणालीको एउटा केन्द्रीय अस्पतालको रूपमा स्थापितै छ। त्यस कारणले हामीले कयौँ कुराहरू संशोधनकर्ताहरूको कुरा काहीँ न काहीँ आशयगत रूपमा समावेश भएको पनि छ भन्ने कुरा सचिवले भन्नुभयो। कयौँ कुराहरू त यसै पनि समावेशै भएर अझ संशोधन सही भएको कुरा पनि पछिल्लो टिप्पणीमा सचिवले भनिहाल्नुभयो। यो अघि मैले भने जस्तै यो राज्यको मौलिक हकको रूपमा रहेको आधारभूत स्वास्थ्य सेवा र सबै किसिमका विशेषज्ञ चिकित्सा सेवा पनि प्रवाह भइरहेको अवस्थालाई पनि हामीले मध्यनजर गर्नैपर्छ। स्वास्थ्य प्रणालीमा चाहिँ आवश्यक विशेषज्ञ जनशक्ति उत्पादन गर्ने थलोको रूपमा पनि वीर अस्पताल रहेको यथार्थलाई पनि हामीले मध्यनजर गर्नैपर्छ होला। र यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 63को 14को उपदफा 1मा प्रतिष्ठानले हाल चलाइरहेको अस्पतालहरूसँग चाहिँ द्विपक्षीय सम्झौता गरी शिक्षण अस्पतालको रूपमा प्रयोग गर्न सक्नेछ भन्ने कुरा पनि त्यहाँ समावेश नै छ। र यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान र वीर अस्पताल बीचको चाहिँ सम्बन्धमा सम्झौता गरेर यो शैक्षिक कार्यक्रम सञ्चालन गर्न सकिने र वीर अस्पताल राज्यको केन्द्रीय अस्पतालको रूपमा रहँदा आम नागरिकलाई आधारभूतदेखि लिएर विशेषज्ञ चिकित्सा सेवा प्रवाह गर्ने अस्पतालको रूपमा यसलाई टिकाइरहन, जोगाइरहन पनि मद्दत मिल्ने या सहज हुने कुरालाई मैले बस थप्न मात्र चाहेँ। हस्, धन्यवाद।